कर्मकाण्डी जस्तो सदन चलाइदिएको छ, मन्त्रीले आएर प्रस्तुत गरेको छ, अनि हामीले गएर बोलिदिनु पनि परेको छ, किनभने विधि त अब हामीले नै लेख्यौँ, हामी आएर बोलिदिनु पनि परेको छ। तर त्यो बोलेको कुराले केही पनि फरक पर्दैन सरकारले। उहाँहरूले आउनुहुन्छ, एक दिनको चाहिँ नि यसो टिपोट गर्नुहुन्छ, जानुहुन्छ, अब त्यो सायद अब कतै डस्टबिनमा फाल्नुहुन्छ अथवा चाहिँ टेबलमाथि त्यत्तिकै थन्क्याउनुहुन्छ होला, त्यसले फरकै परेन क्या।
अध्यक्ष, सांसदहरूको रुचि भएन संसदमा भन्ने छ, के भन्नुहुन्छ? अध्यक्ष, सांसदहरूको रुचि कम भयो भन्ने छ नि संसदमा, के हो यो? किन कम भयो आकर्षण?
जनताको निराशा त के भने हामी त्यहाँ टाउको फोडे पनि त केही हुनेवाला छैन। तपाईँले जति इस्यु दिनका दिन
हामी एक हिसाबले अब बन्धक बन्छौँ क्या, जब यो बजेट पास गर्नुपर्छ, कुनै पनि केही कुरा पास गर्नुपर्छ, आफूलाई चित्त नबुझ्या भए पनि सत्ता पक्षमा भएपछि अब यस भनेर हातै गर्नुपर्ने।
घुटुटुटुटु भित्र जाऊ, हात उठाऊ होइन। सत्ता पक्ष नभएको बेला कुनै एकदम राम्रो लाग्छ नि, चुपचाप लगाएर बस्नुपर्छ होइन। त्यो एकदम डिसपोइन्ट हो क्या त्यो। हामी जस्तो युथ नयाँ के गरौँ भनेर आएको मान्छेहरूको लागि चाहिँ डिसपोइन्ट हो त्यो।
अवश्य।
संसदमा यो राजनीति गर्ने एउटा थलो जुन छ नि, अब यो थलो बनाइएको छ, यसमा जबसम्म यो कुनै पनि विषयवस्तु केन्द्रित बहस हुँदैन नि सांसदहरूका बिचमा, सदनमा आएर विषयवस्तु केन्द्रित बहस नहुन्जेलसम्म केही पनि परिवर्तन हुँदैन। हामीले देखेको कुरा हो, भनेको कुरा हो। अब यो एकदम शीर्ष दलका नेताहरू र सबैजना मान्यज्यूहरूले यो कुरालाई आत्मसात गरेर यसका बारेमा एकबद्धता जनाउन आउनुभयो भनेदेखि हामी अगाडि बढ्छौँ नि, हामी यो कुरा उठाउँछौँ, उठाइराखिया छ तर सुन्दैनन् कसैले, के गर्नु त नि अब।
हामी त अगाडि।
तपाईँहरूमै आकर्षण कम हुने हो, तपाईँहरूकै सहभागिता कम हुने हो भने यसले जनतालाई चाहिँ कस्तो असर गर्ला? यसले चिन्तित तुल्याएको छ छैन तपाईँहरूलाई?
अब अधिकांश सांसद चाहिँ विधायिकाको काम गर्न भन्दा नि मन्त्री हुनका लागि सांसद हुने सङ्ख्या ठुलो छ। यो भन्न कुनै डराउनै पर्ने कुरा छैन। सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था नगर्दासम्म यो भइरहेको छ यस्तो।
यही तरिकाले हो भने त कसरी सांसद त्यहाँभित्र बस्छ त? म त बस्छु केही कुरो छैन, अरू कसरी बस्छ त्यहाँभित्र?
उकुस मुकुस है बस्दा नि।
उकुस मुकुस मान्छेलाई होला नि त। रातो किताबमा किताब एउटा पनि बजेट परेन भने निर्वाचित भएर आज जनतालाई धेरै कुरा गर्नुपर्ने छ, एउटा पनि कुरा नहुँदाखेरि चित्त दुख्दैन मान्छेको। आज त्यो स्थिति ल्याउँदा यो सरकारले हो, अहिलेको मन्त्रीहरू, अहिलेको प्रधानमन्त्रीजीले हो नि त यो सबै कुराहरू सबै आफै लिने, आफै लिने, आफ्ना मान्छेलाई मात्रै हालेर समानुपातिक विकास र नेपालको विकास हुन सक्छ? त्योतर्फ उहाँले कहिले ध्यान दिनुभएको छ? यही अवस्थाको त्यहाँ सदनको। धन्यवाद।
नमस्कार दर्शकबिन, सङ्घीय संसद नयाँ बानेश्वरमा छौँ हामी यतिखेर। सङ्घीय संसदमा अहिले बजेटमाथि छलफल चलिरहेको छ, विशेष गरेर मन्त्रालयगत छलफल चलिराखेको छ। तर यो छलफलमा, यो बहसमा सांसदहरूको अभिरुचि भने एकदमै न्यून छ। एकदमै न्यून अभिरुचि छ भन्ने कुरा प्रमाणित गर्नका लागि हामीले धेरै केही हेर्नु पर्दैन। यी सांसदहरूका खाली कुर्सी हेरे पुग्छ। तल सांसदहरूका खाली कुर्सी छन्, तर माथि संसदका गतिविधिहरू हेर्नका लागि आउने विद्यार्थीहरूले दर्शक दीर्घाको यो हल पुरै भरिभराउ छ, खचाखच छ। दर्शक दीर्घा खचाखच छ, तर सांसदहरू बस्ने, जसलाई सुन्नका लागि, जसलाई हेर्नका लागि विद्यार्थी शिक्षकहरू पनि संसद भवनमा आउँछन्, त्यो ठाउँ भने खाली छ। यसबाट पनि थाहा हुन्छ कि सांसदहरूमा नीति निर्माणमा, विधि निर्माणमा कतिको अभिरुचि छ, कतिको आकर्षण छ। नेपाली काङ्ग्रेस सत्तामै रहेका बेला नेपाली काङ्ग्रेसले संस्थागत निर्णय गरेर सांसदहरूलाई बढीभन्दा बढी संसदमा उपस्थित हुनुपर्ने निर्णय गरेको थियो। संसदमा सांसदहरूको उपस्थिति सुनिश्चित गर्न खोजेको थियो र उक्त निर्णयसँगै काङ्ग्रेसले भनेको थियो कि सांसदहरू यदि अनुपस्थित हुनुपर्ने अवस्था सिर्जना भयो भने, संसदमा अनुपस्थित हुनुपर्ने अवस्था सिर्जना भयो भने त्यो अवस्थाको जानकारी प्रमुख सचेतक अथवा सचेतकलाई गराउने, अन्यथा संसदमा अनिवार्य उपस्थित हुने भन्ने निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयन भयो त? अह, भएन। भएको भए यस्तो दृश्य देखिने थिएन। यी खाली खाली कुर्सीहरू बोलिरहेका छन् कि नेपाली काङ्ग्रेसले गरेको निर्णय कार्यान्वयन भएन। यदि यो कुरा औचित्यपूर्ण हो भने उपस्थिति किन भएन, आकर्षण किन भएन? यी आएका सुधारका सुझावहरूको आधारमा केही परिमार्जनहरू गर्न किन सकिँदैन? यो सधैँको बहस हो। फेरि यदि औचित्यविहीन हो भने, औचित्यहीन हो भने यो बहस किन गरेको? औचित्यहीन बहस, निरर्थक बहस किन गरेको? देशकै समय किन खराब गरेको? यसका लागि बजेट पनि एक दिनको करिब 8 लाख खर्च हुन्छ त्यत्तिकै संसद भवन खुल्ने बित्तिकै, त्यो किन गरेको? यो प्रश्न उठ्न सक्छ। र यो विषयमा हामीले सत्ता पक्ष, प्रतिपक्ष, योभन्दा अगाडि सरकारमा गएकाहरू, अहिले सरकारमा रहेकाहरू सबैलाई प्रश्न गरेका छौँ। हामीले प्रश्न गरेका छौँ, माथि दर्शक दीर्घा भरिभराउ हुने, खचाखच हुने, तर तल सांसदहरू बस्ने ठाउँ शून्य शून्य हुने, खाली खाली हुने यो अवस्था कसरी सिर्जना भयो? हामीले यो विषयमा सत्ता घटकको सबैभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न राखेका थियौँ कि संसदमा सांसदहरूको आकर्षण कम भयो भन्ने गरिएको छ, यसरी टीका टिप्पणी हुँदैछ, के भन्नुहुन्छ अध्यक्षज्यू भनेर सोधेका छौँ, तर उहाँको उत्तर भने आएन। अध्यक्ष, सांसदहरूको रुचि भएन संसदमा भन्ने छ, के भन्नुहुन्छ? कम भयो उपस्थिति। दर्शकवृन्द, हामीले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि यही प्रश्न राखेका छौँ। अध्यक्षज्यू, सांसदहरूको रुचि कम भयो भन्ने छ नि संसदमा, के हो यो? किन कम भयो आकर्षण? रासोपा भर्खरै मात्र संसदमा आएको छ र यो कुरा भन्दा अत्युक्ति हुँदैन कि पछिल्लो समय आम सर्वसाधारणमा संसदका गतिविधिहरू हेर्न जुन किसिमले आकर्षण बढेको थियो, संसदमा के हुन्छ, सांसदहरूले के गर्छन् भन्ने कुरा रासोपा सांसदहरू संसद प्रवेश गरिसकेपछि त्यो जान्ने अभिरुचि जनतामा बढेको हो र सचेतना बढाउनका लागि संसदले के गर्ने हो, सांसदहरूको भूमिका के हो भन्ने कुराको सचेतना बढाउनमा रासोपाको उदयको ठुलो हात छ पछिल्लो समय। रासोपा सांसदहरूलाई हामीले तपाईँहरू त नयाँ हुनुहुन्छ, यो सबै थोक देख्दा कस्तो लागेको छ भनेर सोधेका छौँ। सत्ता घटकको एउटा महत्त्वपूर्ण दल रासोपाका सांसदहरू सरकारको यो गतिविधिबाट अत्यन्तै निराश छन् भन्ने कुरा रासोपा सांसदहरूका यी भनाइबाट पुष्टि हुन्छ। एउटा विषय, माननीयहरूको काम भनेको खासमा भन्लान् प्रत्यक्ष रूपमा जितेर आउनेहरूले हामीले चाहिँ विकास गर्ने हो, यहाँ गर्ने हो, त्यहाँ गर्ने हो, जनताका अपेक्षा पनि त्यस्तै छन्, जनतालाई हामीले बुझाउन सकेका छैनौँ, त्यो हाम्रो कमजोरी होला। तर मुख्य काम भनेको त हाम्रो नीति निर्माण हो, विधि निर्माण हो, होइन? अनि त्यसका लागि त नीति निर्माण विधि निर्माण प्रक्रियामा सहभागी पनि हुनु पर्यो, उल्लेख्य सहभागिता पनि हुनु पर्यो। त संसदमा चाहिँ नि एक हिसाबले हेर्ने हो भने खाली खाली शून्य शून्य, होइन? एकजना विद्यार्थीसँग मैले भर्खर कुरा गरेँ, विद्यार्थीसँग कुरा गर्दा के भने तपाईँहरू के अपेक्षा बोकेर आउनु भएको थियो, के पाएर जानुभयो भन्दाखेरि उनले के भने भने माननीयहरू हेरौँ, माननीयहरूको यो बोलेको सुनौँ भनेर आएको, तर खाली खाली कुर्सी हेरेर फर्किँदैछु भनेर भने, होइन? यो कम आकर्षण, कम सहभागिता, यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरू त नयाँ आउनु भएको छ, नयाँ अनुभव।
हजुर, विषयवस्तु एकदम गम्भीर नै हो, धेरै चासो पनि परेको छ। अहिले सञ्चार माध्यमबाट पनि धेरै सांसदहरूको उपस्थिति सदनमा देखिएन भन्ने कोणबाट आइरहेको छ। यसलाई मेरो विचारले हामीहरूले फरक फरक कोणबाट हेर्नुपर्छ। अब सिधै आँखाले हेर्दाखेरि के देखियो भने सदन खाली भयो जस्तो देखियो, तर त्यसको अन्तर्वस्तु के छ त, अन्तर्कथा के छ त भन्ने कुरामा पनि जानुपर्छ। खासमा सांसदहरूलाई नै खासमा सदनमा बसेर छलफलमा भाग लिन मन नलाग्ने किन भयो भन्ने कोणबाट जानु पर्ला। जस्तो हाम्रो हकमा त हामी सदनमा उपस्थित हुन्छौँ, हामी लगभग फुल टाइम नै बस्छौँ, हामी सबै कुराहरू सुन्छौँ, सबै कुराहरूमा हामी ध्यान दिएर सुनिरहेका हुन्छौँ। तर पनि सदनमा हामी मात्र होइन, त्यो सिट त सबैले भरिनु पर्यो नि त। अनि त्यो चाहिँ किन नभरिएको होला भनेर अहिले अनौपचारिक अब न्युजतिर आइसके पछाडि हामीले अनौपचारिक छलफल गर्दाखेरि सबैको कुरा के छ भने हामीले बोलेका कुराहरू एउटा र पनि तर अनि शुद्ध चाहिँ परिवर्तन नहुने, सरकारले जे विधेयक लिएर आएको छ अथवा जे चाहिँ नि अहिले बजेटको बारेमा जे अर्थमन्त्रीले जे पढ्नुभयो, मन्त्रालयगत पनि छ नि त, त्यहाँ कति हाम्रा चाहिँ असन्तुष्टिहरू छन्।
बजेट पढिएको छ, अर्थमन्त्रीले जे पढ्नुभयो जस्ता त्यस्तै पास हुने हो।
इभन अब सत्तापक्षकै सांसदहरूले पनि असन्तुष्टि व्यापक रूपमा चाहिँ व्यक्त गर्नुभएको स्थिति तपाईँहरूले पनि देख्नु भएको छ।
मन्त्रीले मात्र बजेट पाउने हो, योजनाहरू परियोजना पाउने हो भन्ने कुरा।
मन्त्री हो, अहिले एक हिसाबले जो जो मन्त्रीहरू हुनुहुन्छ, सबै मन्त्री क्याबिनेटमा हुनुभएको मन्त्रीज्यूको निर्वाचन क्षेत्रहरूमा बढी जसो बजेट केन्द्रित भएको देखिन्छ होइन। त्यो चाहिँ नि अब लगभग लगभग अब पर्सेन्टेजमा हिसाब निकाल्ने हो भनेदेखि 100 माथि नै आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा आफू निर्वाचित भएर आएको ठाउँमा बजेट हाल्ने खालको टेन्डेन्सी देखियो मन्त्रीहरूको। अनि त्यो भइराख्दाखेरि त समानुपातिक अथवा समावेशी चाहिँ विकास निर्माण त भएन नि त। अनि त्यो चेन्ज गर्नु पर्यो भनेर कतिजना सांसदले अब बोल्ने पालो त छ, तपाईँहरूले देख्नुहुन्छ हामी त्यहाँ त्यो सदन यत्तिकै चलेको होइन, त्यहाँ बोल्नकै लागि चलाइराखेको।
हस् हस्,
त्यहाँ आएर सबैजनाले प्रायःले असन्तुष्टि व्यक्त गर्नुभएको छ। तर त्यो व्यक्त गरेको असन्तुष्टिले सरकारलाई कति पनि फरक नपर्ने, एउटा र तर अनि एउटा सुन्ना कमा फुलस्टप पनि परिवर्तन नहुने भएपछि यो बोल्नु र नबोल्नुको के अर्थ रह्यो त?
जानु र नजानुको
त्यो अर्थपूर्ण भयो त? हामी त्यहाँ बसिरहनु, त्यहाँ हेरिरहनु ले चाहिँ के अर्थ भयो त भन्ने कोणबाट सांसदहरू अहिले छलफल गरिरहनु भएको छ। यदि सरकारले यसलाई चाहिँ, मैले त पटक पटक भनेको छु तपाईँहरूलाई होइन, यो चाहिँ संसद सरकारको कठपुतली जस्तो भएको छ भनेर। यदि सरकारले साँच्चीकै सदन भनेको सांसदहरूले यो कानुनका बारेमा, बजेटका बारेमा छलफल गर्ने ठाउँ हो, उपयुक्त कुरा आउँछ अनि यसले चाहिँ हाम्रो समाजलाई राम्रो बनाउँछ, राष्ट्रलाई राम्रो बनाउँछ भनेर सरकारले यदि उदार चाहिँ विचार राख्ने हो भनेदेखि सांसदको विचार समेटिनु पर्यो क्या, त्यो कुराले प्रभाव पार्नु पर्यो सरकारका काम क्रियाकलापहरूमा चाहिँ। त्यहाँनिर केही न केही उहाँहरूको कुराले केही न केही कुरा त परिवर्तन हुनु पर्यो नि।
प्रतिबिम्बित हुनु पर्यो।
तर कति पनि परिवर्तन हुँदैन भनेदेखि त सरकारले के गरेको छ भने उही कर्मकाण्डी जस्तो सदन चलाइदिएको छ, मन्त्रीले आएर प्रस्तुत गरेको छ, अनि हामीले गएर बोलिदिनु पनि परेको छ, किनभने विधि त अब हामीले नै लेख्यौँ, हामी आएर बोलिदिनु पनि परेको छ। तर त्यो बोलेको कुराले केही पनि फरक पर्दैन सरकारले। उहाँहरूले आउनुहुन्छ, एक दिनको चाहिँ नि यसो टिपोट गर्नुहुन्छ, जानुहुन्छ, अब त्यो सायद अब कतै डस्टबिनमा फाल्नुहुन्छ अथवा चाहिँ टेबलमाथि त्यत्तिकै थन्क्याउनुहुन्छ होला, त्यसले फरकै परेन क्या। मैले यो मन्त्री विशेषलाई भनेको होइन, समग्र
एकजना माननीय, एकजना सत्ता पक्षकै माननीयले भन्नुहुन्थ्यो, उहाँको बाइट लिउँला भन्ने सोचेको थिएँ, आज छुट्नुभयो अनौपचारिक रूपमा। यो भाषण प्रतियोगिता हो, भाषण प्रतियोगितामा कसले कस्तो राम्रो भाषण गर्ने भन्ने मात्रै हो, बाँकी केही पनि हुँदैन भनेर भन्नुभयो। यदि यसको औचित्य थिएन भने यो राख्या किन? तपाईँ कानुनको पनि विद्यार्थी भए भएर त्यसमै प्रसङ्ग जोडेँ। यदि यसको औचित्य छ भने त्यहाँ चाहिने अपनत्व किन नभए? यो चाहिँ प्रश्न उठ्छ उठ्दैन तपाईँहरूको मनमा?
हो। अघिल्लो संसदमा यहाँहरूले याद गर्नुभएको छ भने अघिल्लो बजेटमा हामीले यो कुरा व्यापक उठाएको हौँ। अब हाम्रो अघिल्लो वर्ष पहिलो अनुभव थियो बजेटमा बस्ने, त्यो कारणले गर्दाखेरि यो र कमा फुल स्टप अनि पनि केही चेन्ज हुँदैन भन्ने कुरा हामीले त लास्ट इयर थाहा पायौँ नि त। त्यति बेला हामीले भन्यौँ, त्यति बेलामा अरू सांसदहरूले पनि ल यो चाहिँ चेन्ज हुनुपर्छ भन्ने कोणबाट छलफल भयो। त्यो भएको कारणले गर्दाखेरि यस वर्षको नीति तथा कार्यक्रम पनि 3 महिना अगाडि नै हामीले छलफल पनि गऱ्यौँ नि त, सुझावहरू लिने, सङ्कलन गर्ने भनेर। तर आखिरमा यो जति होइन, जति मैले त्यही त भन्दैछु त, यो कुरा चाहिँ सांसदहरू सबैजनाले यो कर्मकाण्डी चाहिँ यो प्रतियोगिता जस्तो नगराउँ, साँच्चीकै परिवर्तन हुन सक्ने किसिमले चाहिँ बनाउनु पर्छ भन्ने कोणबाट छलफल सुरु भएन भने हुँदैन क्या।
त त्यसको पनि काम भएन क्या, त्यो पनि यही कर्मकाण्ड भयो क्या। हो, फागुनमा गरेर नि केही अर्थै भएन।
अहिले सांसदहरू चाहिँ आफ्नो दलीय हिसाबले विखण्डित हुनुहुन्छ क्या। अब एउटा पार्टीको उता बस्नुहुन्छ, अर्को पार्टीको उता बस्नुहुन्छ, अनि आफ्नो दलको विषयवस्तु आउँदाखेरि छ्याप के सबैले ढाक्नुपर्ने, अनि अरू दलको कुरा आउँदाखेरि विरोध गर्नुपर्ने, अलिकति यो व्यक्ति केन्द्रित खालको राजनीतिक एउटा भनौँ न एउटा आक्षेप लगाउने अथवा प्रोटेक्सन गर्ने यो कोणमा गयो क्या राजनीति।
हा हा who र हाट्ट र हुट्ट गर्न चाहिँ आउने, सबै आउने होइन, या सिरियस गफ गर्दाखेरि कोही नआउने।
यसरी हुँदैन, हुँदैन, हुँदैन। हो। अनि सबैलाई अहिले के छ भने यहाँ बोलेको कुरा त्यहाँ सदनमा त मान्यज्यूहरू प्राय हुनुहुन्न होइन, अब हामीहरू केही सीमित हुन्छौँ, केही सीमित बस्नुहुन्छ। अनि त्यो बोलेको विषय फेसबुकमा हाल्यो, ट्विटर, हामीले पनि त्यही गर्नु परेको छ क्या, फेसबुकमा हाल्यो, ट्विटरमा हाल्यो, अनि आम जनताले यस्तो बोलाइ रहेछ भनेर सुन्ने हो। त्यसको चाहिँ केही औचित्य सरकारले केही कुरा सुनेको छैन। यो यसरी चल्दैन, हुँदैन। सरकारले संसदलाई कठपुतली बनाउने होइन, मेरो कुरा स्पष्ट छ।
बिन्दाजी,
हाम्रो म पश्चिम कर्णाली मेरो घर हो, साँच्चीकै नै त्यहाँ गाह्रो छ। हामी इक्विटी र इक्वालिटीको कुरा गर्छौँ, अहिले इक्वालिटीसम्म त आयो, बट अब हामीलाई चाहिँ इक्विटीको जरुरत छ खासमा चाहिँ कर्णालीमा यो उसको हिसाबले हेर्ने हो भने, बजेटको हिसाबले हेर्ने हो भने। अब यो सदन खाली भएको कुरामा चाहिँ माननीयज्यूले भने जस्तै हामी चाहिँ त्यो उल्टी गङ्गा बेथिए भन्ने जस्तै पहिला ठ्याक्क रेडी गर्छ अनि फेरि सदनमा ल्याएर राखिदिने, अनि राखेर हामीले चाहिँ के बोल्ने भन्ने जस्तै हो। जति बोले पनि केही चेन्ज नहुने, कोमा पनि एउटा फुल स्टप पनि चेन्ज नहुने भएपछि डिसपोइन्ट हुन्छ, ताली पड्काउन, अनि कि त्यो डिसपोइन्ट हुन्छ मान्छेहरू बोल्नलाई पनि।
कि पक्षमा ताली पड्काउने हो कि विपक्षमा ताली पड्काउने होइन,
अब लेखेर लेखेर पनि घरमा, मेरो आफ्नै इक्जाम्पल, म घरमा लेखिराख्दाखेरि यहाँ बोल्नुपर्छ भनेर प्र्याक्टिस गरिराख्दाखेरि चाहिँ मनमा त्यो एकदम खुसी हुँदैन के, अब त्यो बोल्ने त हो नि जस्तो मात्रै हुन्छ, प्रक्रिया त नि हो नि, कर्मकाण्ड भन्ने मात्रै हुन्छ।
प्रक्रिया पुरा हुने हो, एउटा कर्मकाण्ड।
त्यो चाहिँ उल्टो छ कि पहिला हामीसँग डिस्कस गरेर, किनभने म कर्णालीलाई रिप्रेजेन्ट गर्छु, उहाँले काठमाडौँभित्रै भए पनि काठमाडौँको पनि एउटा यस्तो ठाउँमा रिप्रेजेन्ट गर्नुहुन्छ कि त्यहाँ पनि कति धेरै प्रब्लम्सहरू छ नि त।
सुझाव लिएर काठहरू छ।
उहाँको ठाउँको बारेमा उहाँसँग सुझाव नलिने, मेरो ठाउँको बारेमा मसँग सुझाव नलिने, नलिएर उहाँले एउटा योजना एउटा ड्राफ्ट बनाउनुहुन्छ भने रफ ड्राफ्ट बनाएर ल्याएर आएर त्यसमा हामीले थपेका कुराहरूलाई फुलफिल बनाएर एउटा फाइनल ड्राफ्ट बनाउने हो नि त। अनि त्यो ड्राफ्ट नै बन्दैन, अनि मान्छे डिसपोइन्ट हुने हो कि हामी पनि डिसपोइन्ट हुन्छौँ। अनि यहाँभित्र बस्दा बस्दै कति सबजना बोलिरहेको हुन्छन्, सबैजनाको सुनिरहेको हुन्छ, सुन्दा सुन्दै दिक्क लाग्छ नि।
कतिपय कुराहरू राम्रो कुरा पनि आउँछन्, अब कतिपय कुराहरू अब एकदमै ऱ्यान्डम कुराहरू, एकदम जेनरलाइज गरेको कुराहरू पनि आउँछन्।
कतिपय
तर सुझाव भनेको चाहिँ सरकारले सांसदहरूबाट आएको सुझावहरू चाहिँ उपयुक्त हुने खण्डमा त राम्रो कुरो त लिनु पर्यो नि त।
लिनुपर्छ,
ग्रहण गर्नु पर्यो।
लिँदै नलिने चाहिँ
तर केही पनि नलिने, केही पनि केही चेन्जै हुन नसक्ने भएपछि त यो किन चलाइरहेको, यो मञ्चन किन गरिरहेको भन्ने प्रश्न पनि आउँछ नि त। अब हेर्नुहोस्, हामी एक हिसाबले अब बन्धक बन्छौँ क्या, जब यो बजेट पास गर्नुपर्छ, कुनै पनि केही कुरा पास गर्नुपर्छ, आफूलाई चित्त नबुझ्या भए पनि सत्ता पक्षमा भएपछि अब यस भनेर हातै गर्नुपर्ने।
घुटुटुटुटु भित्र जाऊ, हात उठाऊ होइन। सप्ताह पछि नभएको बेला कुनै एकदम राम्रो लाग्छ नि, चुपचाप लगाएर बस्नुपर्छ होइन। त्यो एकदम डिसपोइन्ट हो क्या त्यो। हामी जस्तो युथ नयाँ के गरौँ भनेर आएको मान्छेहरूको लागि चाहिँ डिसपोइन्ट हो त्यो।
अवश्य अवश्य।
संसदमा यो राजनीति गर्ने एउटा थलो जुन छ नि, अब यो थलो बनाइएको छ, यसमा जबसम्म यो कुनै पनि विषयवस्तु केन्द्रित बहस हुँदैन नि सांसदहरूका बिचमा, सदनमा आएर विषयवस्तु केन्द्रित बहस नहुन्जेलसम्म केही पनि परिवर्तन हुँदैन। हामीले देखेको कुरा हो, भनेको कुरा हो। अब यो एकदम शीर्ष दलका नेताहरू र सबैजना मान्यज्यूहरूले यो कुरालाई आत्मसात गरेर यसका बारेमा एकबद्धता जनाउन आउनुभयो भनेदेखि हामी अगाडि बढ्छौँ नि, हामी यो कुरा उठाउँछौँ, उठाइराखिया छ तर सुन्दैनन् कसैले, के गर्नु त नि अब।
हामी त अगाडि।
दर्शकबिन, हामीले स्वतन्त्र सांसद अमरेश कुमार सिंहको पनि प्रतिक्रिया लिएका छौँ। अमरेश कुमार सिंहले यस्तो बहसको कामै छैन, यस्तो संसदको पनि कामै छैन भन्ने सम्मको प्रतिक्रिया दिएका छन्।
जनताको निराशा त के भने हामी त्यहाँ टाउको फोडे पनि त केही हुनेवाला छैन। तपाईँले जति इस्यु मैले दिनका दिन अनि दिन रात पढेर इस्यु तयार गरेर आउँछु, जनताको बिचमा गएर बुझेर कि जनताको यो मार छ। जस्तै मेरो क्षेत्रमा आज काङ्ग्रेसको सांसद पनि कुरा उठाउनु भयो, आगलागी भयो विष्णु गाउँपालिका। मैले प्रधानमन्त्रीलाई पनि भेट्न गएँ, गृहमन्त्रीलाई पनि भेट्न गएँ, तर हात लाग्यो सुन्न केही भएन नि। मैले नि आज भने कि जब यहाँ नैतिकताको खडेरी छ, अनि एउटा कुरा हामीलाई भन्नुहुन्छ त्यो नेताहरू किन बस्दैन, किन दलको नेता बन्नु पर्यो? जब संसदै आउँदैन भने त्यो संसदको दलको नेता किन बन्ने? दलको नेताको सुविधा किन लिने? सचेतकको सुविधा किन लिने? हामी त सुविधा लिएको छैन नि त्यसको। हामीभन्दा त डबल ट्रिपल सुविधा उहाँहरूको छ नि। संसदीय दलको नेताको आधारमा गाडी चढ्नुहुन्छ, संसदीय दलको प्रमुख सचेतकको हिसाबले गाडी चढ्नुहुन्छ, तेल पाउनुहुन्छ, ड्राइभर पाउनुहुन्छ, पिए पाउनुहुन्छ, अनि सबै गाडीको मर्मत खर्च पाउनुहुन्छ, त आउनुहुन्न।
संसदमा आउनु
जस्तै यो माइक पहिला ठुला ठुला नेता लगाएर घुमाउनुहोस्।
सोधेको छु, उहाँहरूबाट जवाफ आएन अनि तपाईँहरूलाई सोधेँ
होइन होइन, एउटा कुरा जबसम्म ठुला नेता भनाउँदा, अब मैले वर्ड पनि तपाईँलाई चुजेर गर्नुपर्छ, भनाउँदा हुँ नेता कसैले जनताले मानेको छैन, तर आफू ठुला नेता भनाउँदा संसदमा उपस्थित हुँदैन अनि सांसद उपस्थित हुँदैन।
कि यो बहसै नराखे भए हुन्थ्यो, यसको औचित्य छैन भने नराखे भए हुन्थ्यो, औचित्य छ भने आएको भए हुन्थ्यो,
यसको औचित्य छैन। होइन, यसको औचित्य छैन, यो बहसको औचित्य के हो त?
राख्नु भएन। त्यसो हो भने
नराख्दा हुन्छ, अर्को सालदेखि नराख्दा हुन्छ। किनकि जब सांसदले बोलेपछि फुल स्टप कमा चेन्ज हुने जे माथि वर्षमानले पढ्यो त्यही राति गीता बाइबल रामायण भएपछि किन त्यो छलफल गरेको के काम? त्यो त देशको जनताको ट्याक्स पे मनीको नाश हो,
यो बन्द गर्दा हुन्छ।
बन्द गर्दा हुन्छ।
त्यस्तै सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदको पनि हामीले प्रतिक्रिया लिएका छौँ। उसो त आज नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफ्नो विषयमा जुन संसद खाली खाली देखियो भन्ने विषयमा कान्तिपुरमा जुन समाचार आयो, आफ्नो व्यक्तिगत रूपमा आफूलाई तोकेर बनाइएको समाचार गलत रहेको भनेर संसदमै बोले उनले।
हिजोको दिनमा कान्तिपुर पत्रिकाले सांसदकै छैन रुचि हाजिर गर्दै टाप भन्ने शीर्षक छाप्यो। त्यसै अन्तर्गत माओवादीका मुख्य सचेतक हितराज पाण्डे हाजिर लगाएर बाहिरिए भन्ने अत्यन्त झुटो र तथ्यहीन समाचार पनि छापियो। म यो समाचारको खण्डन गर्ने मात्रै होइन कि म चुनौती दिन्छु त्यो समाचार लेखनलाई कि लगातार यो सदनमा बसेर सुरुदेखि अन्त्यसम्म बस्ने म बसिरहेको छु। यस्तो समाचार लेख्नलाई म दुःख व्यक्त गर्दछु सम्मानीय सभामुख मार्फत।
हितराज पाण्डेले खण्डन गरे, तर अरू सांसदहरू खण्डन गर्न सक्ने अवस्थामा पनि थिएनन्, खाली खाली शून्य शून्य। यो अवस्थाको विषयमा हामीले यो विकर्षणको विषयमा सांसदहरूमा को यो बजेट बहसमा अरुचिको विषयमा सहभागी हुनका लागि अरुचि जुन छ यसको विषयमा हामीले नेकपा माओवादी केन्द्रका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद माधव सापकोटाको प्रतिक्रिया लिएका छौँ। माधव सापकोटा भन्छन्, सांसदहरूमा सांसद बन्ने भन्दा पनि, विधायकीको काम गर्ने भन्दा पनि, नीति र विधि बनाउने भन्दा पनि सरकारमा कसरी जाने, मेरो काम भनेको एउटा मात्र उद्देश्य भनेको सरकारमा जानु हो, सरकार चलाउनु हो, मन्त्री बन्नु हो भन्नेमा बढी ध्यान केन्द्रित भएकाले यो अवस्था सिर्जना भएको बताउँछन्। र अर्को पाटो भनेको सांसदहरूले दिएका सुझाव समेटिँदैनन्। जब सांसदहरूका सुझावै समेटिँदैनन् भने त्यो अवस्थामा बोल्नुको के औचित्य छ, यसमा सहभागिता जनाउनुको के औचित्य छ भन्ने लागेर पनि सहभागिता कम भएको हुन सक्ने उनको अनुमान छ। तपाईँहरूमै आकर्षण कम हुने हो, तपाईँहरूकै सहभागिता कम हुने हो भने यसले जनतालाई चाहिँ कस्तो असर गर्ला? यसले चिन्तित तुल्याएको छ छैन तपाईँहरूलाई?
अब अधिकांश सांसद चाहिँ विधायिकाको काम गर्न भन्दा नि मन्त्री हुनका लागि सांसद हुने सङ्ख्या ठुलो छ, यो भन्न कुनै डराउनै पर्ने कुरा छैन। सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था नगर्दासम्म यो भइरहेको छ यस्तो, किनभने मुख्य ध्यान यहाँ छैन। मुख्य ध्यान विधायिकाको गर्ने, कानुन उत्पादन गर्ने यतातिर छैन। त्यसो हुँदाखेरि अब त्यसले स्वत त्यहाँ ह्याम्पर गरेको छ। अर्को के छ भने यो अहिले हामी जे बहस गरिराखेका छौँ, यो बहस गरेर यहाँ कुरा सुनेर कुरा राखेर बजेट हेरफेर त हुनेवाला छैन। बजेट करिब करिब
कमा र फुल स्टप पनि चेन्ज हुनेवाला छैन, यहाँ
छैन, हुनेवाला छैन। अब त्यो हामीले यसपालि करेक्सन गर्ने भनेको त्यो हुन सकेन, पोलिटिकल कन्फ्लिक्ट भयो, सुरुदेखि हामी त्यो ट्र्याकमा हिँड्न सकेनौँ र अब हामीले संवैधानिक व्यवस्था गर्दा गर्दै नै त्यसलाई अभ्यास गर्न सकेनौँ।
प्रधानमन्त्रीले नै बोल्नुभयो भने। तर
त्यसैले यो छलफलमा भाग लिए नि हुन्छ, नलिए नि हुन्छ भन्ने जस्तो एउटा भाष्य बन्न गयो। त्यसका कारण पनि मान्य सदस्यहरूको उपस्थिति कम छ।
अझ सच्याउँ, अर्थमन्त्रीले सुरुको दिन जे पढ्नुभयो, सरकारको बहुमत भइ नै हाल्छ, चाहे अहिले पो तपाईँहरू सत्तामा हुनुहुन्छ, भोलि प्रतिपक्षमा जानु होला, चाहे जोसुकै भए पनि सरकारसँग बहुमत हुन्छ, बहुमत भएकैले सरकार छ। अर्थमन्त्रीले जे पढे त्यही पारित हुने हो जस्ता त्यस्तै भने किन कार्टेज कम
यसपालि चाहिँ हामीले असल अभ्यास गर्न सक्थ्यौँ। संवैधानिक हिसाबले सरकारले अध्यादेश लिएर त्यसको व्यवस्था गरेकै थियो, तर बिचैमा पोलिटिकल कन्फ्लिक्टले संसद बन्द गर्न पर्यो, त्यो व्यवस्था हामीले लागू गर्न सकेनौँ, विविध कुरा भयो।
हो?
त्यसकारण अब हामीले आफैले ल्याइसकेको चाहिँ प्र्याक्टिस पनि अभ्यास गर्न सकिएन। तर मलाई के लाग्छ भने अहिले हामी जे अभ्यास के अरे बहस गरिराखेका छौँ, यसले खासै केही परिवर्तन नहुने भए पछाडि सांसदहरूमा केही सक्रियतामा कमी आएको छ। तर मैले अघि नै भने नि, केही न केही हाम्रो यो व्यवस्थामा चाहिँ सुधार गर्नुपर्ने कुरा छ। तर पनि यो अब जे छ त्यो सुधार गर्ने पछिका कुरा भयो। अहिले तत्कालको कुरा गर्दा आफ्नो प्रमुख ड्युटी त सांसदहरूको संसद आउने, संसदलाई प्रभावकारी बनाउने, संसदमा प्रभावकारी भूमिका खेल्ने, त्यो
विधायिकाको काम गर्ने, नीति र विधि बनाउने नै हो नि त मेन काम त।
त स्वत आफ्नो चाहिँ अनुशासनको कुरा हो। हामी सबै मान्य सदस्यहरूले, सांसदहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
तपाईँ जतिको प्रष्ट वक्तालाई मैले यो सोध्नै पर्छ, सांसदको के काम हो भने तपाईँले भनिहाल्नुभयो, विकास निर्माण इत्यादिका कुरा गर्लान्, तर अब भोट लिनु छ त्यसका लागि जनतालाई भन्ने कुरा आफ्नो ठाउँमा छ। र कतिपय बोल्नेहरूले पनि के भन्यो भने मेरो सांसद बोल्यो कि बोलेन भनेर गाउँका जनतालाई सुनाउनु छ, त्यो कारण बोल्ने हो, नभए त यहाँ अर्थ औचित्य त्यो पनि हुन्थेन, त्यति पनि हुन्थेन भने यहाँ सहभागिता शून्य नै हुन्थ्यो होला। त्यो एउटा कुरा छ। अब यसको औचित्य छैन भने यो बहसको तपाईँ जतिको खुलेर बोल्नु भएको अध्ययनशील मान्छे भएर मैले यो सोधेँ, यसको औचित्य छैन, अर्थ छैन भने यो बहस किन राख्या? यदि अर्थ र औचित्य छ भने सहभागिता किन नभए? यो प्रश्न त उठ्छ नि।
अब केही पनि औचित्य छैन भन्ने त हुँदैन, किनभने विषयहरू उठ्छन्, विषय उठेपछि मान्य मन्त्रीजीहरूले जवाफ दिनुहुन्छ। भोलि मन्त्रीहरूले चाहिँ अरू कार्य सम्पादन गर्दा म संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने एउटा भावनाको विकास गराउँछ। संसद भनेको जनताहरूको चाहिँ सार्वभौम अधिकार सम्पन्न प्रतिनिधिहरूको थलो हो, त्यसैले जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भनेर मन्त्रीहरूलाई उत्तरदायी बनाउनका निमित्त नि यो बहस त गर्नै पर्छ फेरि। तर हामीले यहाँ जे नयाँ विचार, नयाँ कन्सेप्ट, नयाँ कार्यक्रमका सुझावहरू आउँछन् त्यसलाई सच्याएर जाने, सुधार गर्ने परिपाटीको विकास गर्न सकिएन भने हो। त्यसकारण केही पनि छैन भन्ने त होइन, किनभने हामी त जनताको प्रतिनिधित्व गरेर आएका छौँ नि, हाम्रो व्यक्तिगत कुरा होइन नि। किनभने जनता कहाँ गएर उहाँहरूको विश्वास हामीले जनताले हामीलाई दिनुभएको छ, त्यो विश्वास र अभिमतसहित हामी संसद भवनभित्र छौँ। त्यसैले भोलि सरकारलाई, सरकारका मन्त्रीजीहरूलाई, प्रधानमन्त्रीलाई, उहाँहरूलाई जनतासँग उत्तरदायी बनाउनका निमित्त यी बहसहरू त खाँचो छँदैछ, तर जनप्रतिनिधिहरूले बोलेका कुराहरूलाई पनि सुनेर बजेटमा, बजेट विनियोजनमा सम्बोधन गर्ने, एड्रेस गर्ने वातावरण बनोस् भन्ने तहको बहस हो।
थप जवाफदेही चाहिँ कुन बेला हुन्थ्यो भने यदि मैले सांसदले दिएका सुझावहरू समेट्न सकिनँ भने बजेट फेल हुन्छ भन्ने त्रास हुन्थ्यो भने, ढ्याङ्ग्रो बस्थ्यो मनमा भने त्यो बेला हुन्थ्यो। नभए त ठिक छ नि त, यिनीहरू मन्त्र पढिरहेको छन्, म सुनिदिन्छु, यसो लेखा जस्तो पनि गरिदिन्छु, जवाफ दिउँला। यो त एक किसिमको त्यो कर्मकाण्ड न हो।
अब एउटा त हाम्रो बजेट प्रणालीमा पनि पुनर्विचार गर्नुपर्छ। आजै पनि मैले संसदमा भने, हामी प्रतिनिधि सभा हो, यसको मुख्य काम भनेको विधायिकाको रोल छ। त्यसैले 8 लाखका 10 लाखका योजना बाँडेर बस्ने होइन प्रतिनिधि सभाले।
ठिक भन्नुभयो।
हामीले सर्लक्क आँट गरेर प्रदेशलाई र स्थानीय सरकारलाई दिन किन नसकेको भने नि,
अनि फेरि मन्त्री हुनेको ठाउँमा मात्र दिने पनि होइन,
होइन। त्यसैले यस्तो प्रदेश सरकारलाई मूलत विकास निर्माणको काममा केन्द्रित गरौँ, प्रतिनिधि सभालाई विधायिकाको काममा चाहिँ केन्द्रित गरौँ। स्थानीय सरकारको संविधानले अधिकार दिएकै छ भन्दा हामीले 2 लाख, 10 लाखका, 20 लाखका, 8 लाखका, 50 लाखका चाहिँ योजनाहरू जे बाँडेर चाहिँ गनगन गरेर बसेका छौँ संसदमा, यो गनगन बन्द गर्ने, भएका सबै साधन स्रोतहरू जनसङ्ख्या भूगोलको आधारमा प्रदेश वाइजमा चाहिँ यो प्रतिनिधि सभाले बजेट विनियोजन गर्ने एउटा व्यवस्था गरोस्, किनभने बजेट वक्तव्य त चाहियो, देश चलाउनु पर्यो फेरि।
प्रदेश छ संरचना
त्यसैले बाँकी राष्ट्रिय राजमार्ग र राष्ट्रिय गौरवका निश्चित तोकिएका चाहिँ कतिवटा परियोजना आयोजनाहरू हुन्, त्यसलाई सङ्घीय सरकारसँग राखौँ, बाँकी सर्लक्क आँट गरेर प्रदेशहरूलाई दिउँ न।
पाए
त्यही प्रदेशहरूलाई दिनका लागि हामीले सङ्घीयताको कल्पना गरेका हौँ। त्यसैले यो संसदमा बसेर गनगन गर्ने कुरा नै ठिक छैन भन्ने मेरो पहिलो बुझाइ छ।
टुङ्गाइहाल्न मन थियो। तपाईँले त्यो स्थानीय सरकारलाई अधिकार दिउँ भनिसकेपछि मलाई थोरै जोड्न मन लाग्यो अन्तिममा। तर कस्तो अनौठो क्या, हामी कस्तो अभ्यास गरिरहेका छौँ हेर्नु न। न्यु रोडमा बालेनले बाटोघाटै सौन्दर्यीकरण गर्नलाई सहर बनाउँछु भनेर, अब त्यहाँ गएर सङ्घले त देखायो नि त, म पो हो त यहाँको डन, त कहाँबाट आइस, तँलाई त म ठेगान यसरी लाउँछु भनेर ठाउँका ठाउँ त्यो स्पिडमा चाहिँ काम हुन्थ्यो भने म देखाउँछु पनि अबको 1-2 दिनमा काठमाडौँका सडकहरू त कहीँ खाल्डाखुल्टी रहन्थेनन्, त्यस्तो स्पिडमा हुन्थ्यो भने।
ठिक हो। अब हाम्रो मानसिकता नै केन्द्रीकृत शासन गर्ने मानसिकता थियो, त्यसकै निरन्तरतामा हामी मन्त्री भएपछि या हामी मतलब उपल्लो निकायमा पुगेपछि त्यो मनोविज्ञान र मनोवृत्तिले काम गरेकै छ। चाहे अहिले बजेट विनियोजनको प्रणाली हेरौँ, चाहे हामीले शासन सञ्चालन परिचालन व्यवस्थापन गरेको कुरा हेरौँ, जे होस् हामीले यसलाई तोड्नुपर्छ। यो कुरा चाहिँ कमी भएको छ। निरन्तरतामा हामीले क्रमभङ्ग गर्ने आँट गर्नैपर्छ। केन्द्रीकृत मानसिकता जे छ त्यो तोड्नका लागि हामी तयार हुनैपर्छ, किनभने त्यसका लागि हामीले गणतन्त्र भनेका हौँ। त्यो मानसिकता पहिला नभत्किँदासम्म यी कार्यशैलीहरू सुधार हुँदैन।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीको पनि हामीले प्रतिक्रिया लिएका छौँ। हृदयराम थानीमा निकै धेरै आक्रोश छ। उनी भन्छन्, मन्त्रीहरूले आफ्नो ठाउँमा मात्रै बजेट लिएर गए, 100वटा, 200वटा, 400वटा परियोजनाहरू योजनाहरू मन्त्री बन्नेहरूकोमा परे, तर अन्य सांसदहरूकोमा परेन। कसैले चमक धमकपूर्ण तरिकाले हिँड्नुपर्ने, कसैले खाली खुट्टा हिँड्नुपर्ने, यो अवस्था न्यायपूर्ण भएन, औचित्यपूर्ण भएन। त्यही भएर अब बजेटको जुन अर्थमन्त्रीमा केन्द्रित केही नेताहरूमा, सत्ता साझेदार दलहरूका केही नेताहरूको इच्छामा, उनको विवेकमा केन्द्रित जुन किसिमको व्यवस्था छ, यसलाई अब कसेर समानुपातिक वितरणतिर जानुपर्छ। सांसदहरूको भूमिका व्यापक बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ। यो मात्र अर्थमन्त्रीले र केही मुठीभर नेताहरूले मात्रै बनाउने बजेट हुनु हुँदैन। परियोजना कसलाई कता कता बाँड्ने भन्ने किसिमको त्यस्तो गर्नु हुँदैन। यसबाट माथि उठेर अब समानुपातिक वितरणतर्फ भूगोल र जनसङ्ख्याको आधारमा बजेटको वितरण गर्ने विकल्पतिर जानुपर्छ, होइन भने राम्रो सन्देश जाँदैन भन्नेमा उनको विशेष जोड रह्यो। अहिले बजेटमाथि बहस हुँदैछ, मन्त्रालयगत छलफलमा छन् मान्छेहरू, तर सांसदहरूलाई नै रुचि छैन। अब रुचि नै नहुने हो भने यो बहस किन गर्या? एकजना माननीयले नै भन्नुहुन्थ्यो यो भाषण प्रतियोगिता जस्तो देखाउने हो, त्यहाँ कसले के के दिन सक्ने। अनि यदि राखेको छ भने रुचि किन भएन? यो खाली खाली कुर्सी त्यति राम्रो त्यति शोभनीय देखिएन। यद्यपि उहाँले माओवादी केन्द्रका प्रमुख सचेतक हितराजले बोल्नुभयो, मेरो विषयमा आएको समाचार गलत हो भनेर खण्डन पनि गर्नुभयो। ठिक छ, उहाँ व्यक्तिगत रूपमा त्यो पऱ्यो होला, केही भयो होला, तर यथार्थ त हो, खाली त छ, शून्यता त छ। बरु माथि दर्शक दीर्घामा विद्यार्थीहरू चाहिँ भरि भराउँछन्। विद्यार्थीलाई मैले सोधेको तपाईँहरूलाई के लाग्यो भनेको, हामी त नेता हेरौँला भनेर आएको, उहाँ त कुर्सी मात्र हेर्न पायौँ भने। के लाग्छ तपाईँलाई यो सबै देखेर?
तपाईँले जे कुरा उठाउनु भएको छ यो वास्तवमा अहिलेको अवस्थामा सान्दर्भिकता पनि छ। यो बजेटको हाम्रो कस्तो भने यो परम्परा खालको वेस्ट त्यो मिनिस्ट्री तरिकाले यसलाई भित्र प्रवेश गर्यो र अहिलेको अवस्था कस्तो आइदियो भने तपाईँको जस्तै पहिला के देखिन्थ्यो भने यसो अगाडि पनि हामीले हेर्दा 56 सालतिर मेरो अनुभवको कुरा पनि हो, आयो भाग लग्यो, भाग लगेर केही कुराहरू अगाडि जस्तै अर्थमन्त्रीले बोल्दाखेरि राष्ट्रपतिकोमा छलफल गर्दाखेरि केही कुराहरू टिप्थे मन्त्रीहरूले, कर्मचारीहरूले टिप्थे, ती कुराहरू लगभग बजेटमा समावेश हुन्थ्यो। फेरि यसमा पनि विनियोजन विधेयक आइसक्थ्यो, विधेयक आइसकेपछि यो त मेरो छुट्यो है, यो एकदम इम्पोर्टेन्ट कुरा छुट्यो कि भन्दाखेरि मन्त्रीहरू आफैले पनि बोलाएर के भयो, कसरी भयो, के गर्न सकिन्छ, पछि समाधान गरौँला तपाईँलाई भन्ने कुराको पनि हुन्थ्यो। र यसमा के भने अगाडि पनि आफ्ना कुराहरू राख्नलाई तछाड मछाड हुन्थ्यो पहिला, पछि बजेट आइसकेपछि पनि फेरि पनि मेरा केहीहरू समेटिन सक्छन् भन्ने कुरालाई पनि केही कुराहरूको अनुभूति हुन्थ्यो र पार्लियामेन्टतिर मान्छेको बढी चासोहरू भएर आएको हो। अहिलेको मलाई के लाग्छ भने अहिले अब सांसदले दिएको कागज लगभग उही भनिहाल्नु भने सदनमा कर्मचारीलाई बुझा, अर्कालाई बुझा, उही ठ्याक्कै माग्ने जस्तो उहाँहरू दिने, सांसद गएर माग्ने कुरा मात्रैको कुरा आउँदाखेरि उहाँहरू सांसद, कोही सांसदको एउटा मन्त्रालयमा एउटा पनि परेन भन्नुहुन्छ। त्यो खालको वातावरण बस्दाखेरि मान्छे त्यहाँ पनि निराश आएर भित्र चर्को कुरा उठ्नु पनि स्वभाव उठिराखेको छ। अब जहाँसम्म यसमा छलफलको विषय भयो, मान्छे कमी भयो भन्ने यो अब तपाईँ के हो भने परिस्थिति हिजोको जस्तो मन्त्रीहरूले बोलाउनुहुन्छ, कुराकानी गरेर मेरा केही कुरा थपिन्छ भन्ने त छैन। उही तपाईँको के भने उही सोका लागि भन्ने कि अरू शब्द प्रयोग गरिनँ मैले, सोका लागि जस्तो मात्रै आयो बोल्यो, उही देखायो, पब्लिकले उहाँ सुने कि सुनेन मेरो जिल्लाकाले भन्ने कुराको अनुभूति गर्ने कुरा मात्रै भयो। त्यसरी म के भन्छु भने सरकार अत्यन्तै जिम्मेवारी हुनुपर्छ। हिजोको अहिले तपाईँको अहिले पनि हेरेको छ भन्छ साथीहरू, मैले अझै डिटेलमा गनेको छैन, 200 250वटा परे कुनै मन्त्रीकामा, अब सांसद कहाँ दुईवटा तिनवटा पनि छैन भन्दा यो भयो के त? यो पैसा के भने जबरजस्ती एक ठाउँमा लिने कुरा भयो, जो पावरमा छ उसले सबै लिन पाउने कुरा त यो त राम्रो भएन नि।
पेलेर पेलेरै लिने
त्यसैले अब कुरा के पनि उठाउनु पर्छ जस्तो छ भने जस्तै कतिपय फन्डिङ गर्नेहरूले के गरेको छ भने भूगोल र जनसङ्ख्याको आधारमा बजेट छुट्याउने चलन पनि छ केहीमा। अब यही ताल सरकारको यही ताल रवैया रहिरहने हो भने त भोलि अब अर्को पालिदेखि यो चोटिको अनुभवले अर्को पालिदेखि भन्नुपर्छ हामीले पनि अब भूगोल र जनसङ्ख्याको आधारमा पैसा छुट्याऊ है, अनि वितरणको व्यवस्था गर।
समानुपातिक वितरण।
यो त के भने अब तपाईँ अहिले हेर्नुहुन्छ भने म नाम भन्दिनँ, म त्यति छुचो काम पनि गर्दिनँ। अब तपाईँको ठुला नेताहरूको परिस्थिति बेग्लै छ, मन्त्रीज्यूहरूको बेग्लै छ। के हुइको चुनाव क्षेत्र मात्रै नेपाल हो त? होइन नि त्यो त परिस्थिति। यी विकृतिका कारणले गर्दाखेरि पार्लियामेन्टमा अब बोलेर केही हुँदैन भन्ने पनि थाहा छ। मन्त्रीले भोटा के भने अब मन्त्रीले त्यो वाला बजेट हाल्दाखेरि दिएको पनि छैन। त्यसपछि तपाईँको यहाँ दिनभरि रुँगेर मान्छे किन बस्छ त? अनुभूति त गराउनु पऱ्यो नि त मान्छेलाई। बरु योभन्दा जनताको काम कहाँ हुन्छ त्यहीँ जाने, हस्पिटलमा बिरामी भएको छ कि अर्को ठाउँमा गएको छ कि कहाँ आएको छ मान्छे भेट्दै गरे त एउटा लिङ्क त बन्ला नि त मान्छेको। भन्दाखेरि यसलाई के भने यसलाई व्यर्थ बनाउने कुरा यो सरकारको यो परिपाटी र यो सिस्टमले यो सरकारले गरिराखेको परिस्थिति हो। त्यसमा योचोटि अझ म बाहिर बसेर होइन, योचोटि वास्तवमा व्यवहारिकमा बढी नै गर्नुभयो उहाँहरूले, बढी नै आफ्नो मन्त्री र यिनै गिनेका नेताहरूका बजेट हाल्ने, अरूलाई के भने खाली खुट्टा हिँडाल्ने जस्तो तरिकाले पनि यो पार्लियामेन्टको अहिलेको सिस्टममा जो भित्र मान्यज्यूले उठाउनु भएको छ, जो कुरा तपाईँले उठाउनु भएको छ, त्यसमा मेरो लगभग अलिकति सहमति नै छ।
निराशा, यो नैराश्य तपाईँहरू भनेको सिस्टमको एउटा चालकहरूमध्ये सिस्टमको हिस्सा हामी पनि हौँ, तपाईँ हामी सबै सँगसँगै हौँला, एउटै डुङ्गामा हौँला, तर तपाईँहरू चालकमध्ये एक हो क्या, होइन? नीति निर्मातामध्ये एक हो, नीति निर्माता विधि निर्माता हो। तपाईँहरू नै यति धेरै निराश हुनुहुन्छ भने अनि सिस्टमले काम गर्छ त धेरै लामो समय?
म त निराशको कुरा छैन, मैले त यथार्थ कुरा त भन्नु पर्यो नि।
नै निराशै भयो नि यो त।
निराश होइन होइन बोलेर अब सरकार त्यही देखाइराखेको छ त।
बोलेर के हुन्छ र, बोलेर के हुन्छ र भने जस्तो भयो नि।
अहिले हेर्नुहोस् न, तपाईँ गर्नुहोस् त, सबै मन्त्रीको गर्नुहोस् त, उहाँ कहाँ कति छ, अरू सांसद कहाँ कति छ, हेर्नुहोस् त परिस्थिति। उहाँहरूले निराश बनाएको, हामी निराश होइन, उहाँहरूले निराश बनाएर केही हुँदैन भन्ने कुरा हो। अब हामीले त के भन्नु पर्यो भने अल्टर जसको सरकार अस्तित्वमा छैन, सबैको उही ताल हो फेरि। त्यस भएर के भने अब जनसङ्ख्या र भूगोलको आधारमा पैसाको समानुपातिक वितरण हुनुपर्छ।
त्यही त,
जस्तै राष्ट्रिय गौरवका योजनाहरू एक किसिमले तर्जुमा गर्नु पर्यो, नगरी नहुने एक तरिकाले गर्नु पर्यो। मन्त्रीकोमा एउटा दुईवटा चारवटा पाँचवटा छवटा बढी हो कि तपाईँको कहीँ दुईवटा छ, कहीँ 200 छ भनेपछि त कति ठुलो अन्तर भयो। आफैले पनि एनालाइसिस गरेर गर्नु, तपाईँहरूले पनि सचेत राष्ट्रको चौथो अङ्ग त तपाईँहरू पनि हो, तपाईँहरूले पनि विचार गर्नुहोस् न यो बारेमा।
धेरै धेरै ठुलो असमानता भयो। मैले गरेको प्रश्न भनेको के हो भने तपाईँहरूलाई नै निराश बनाउने किसिमको यस्तो गतिविधि हुँदैछ भने यही तरिकाले त सिस्टम त कति जाला भन्ने कुरो हो क्या।
अब सुन्नु न, हामी निराश होइन भने कतिपय साथीहरूको, म भन्दिनँ, कतिपय साथीहरूको रातो किताबमा आफ्नो जिल्लामा भएको पानामा निराश भएपछि मान्छे निराश हुँदैन। कम्तीमा पनि यसको इज्जत यतिसम्म राख्नु, मैले 200 लिँदाखेरि कता दुईवटा 3 4 5वटा त त्यहाँ पनि दिनुपर्छ भन्ने थाहा त हुनु पऱ्यो नि त मन्त्री भएको मान्छेलाई। त्यो परिस्थिति हुँदाखेरि त मन्त्रीले निराश बनाएको छ नि त। रातो किताबको सम्बन्धित जिल्लाको पाना निराश भएपछि त्यहाँबाट प्रतिनिधित्व गर्ने मान्छे निराश हुँदैन।
समानुपातिक वितरण यसको विकल्प हो भन्ने तपाईँको
अब अरू उपाय, अब त बन्देज लाउनै पर्ने भयो सबैलाई। अब कसै छाडा छोडेर त अलिकति छोडिदिने हो भने त धेरै कुराको खेल खेल्नुभयो नि त उहाँहरूले। अब त साँच्चीकै सबै सांसदको बिचमा छलफल गरेर यो के गरेर समानुपातिक वितरण गर्ने कुरा हो। जस्तै मैले भने राष्ट्रिय गौरवका योजना होलान्, अरू योजना होलान्, यिनलाई बजेटको बेग्लै व्यवस्थापन गरेर अरूको त समानुपातिक गर्दा भयो नि त। यसरी मनपरी तन्त्र गर्न त मिलेन नि त कसैले। एउटा मन्त्री हुने 200 250 योजना आफ्नोमा हाल्ने, सारा पैसाभरि आफ्नोमा हाल्ने, त्यहाँ अरू सांसदहरूलाई के भने त बैठकमा किन बस्दिनस्, त हरियो कुर्सीमा किन बस्दिनस् भन्दाखेरि कति औचित्य होला। त्यो भएर सोच्नु पर्यो, अहिलेको जो वर्तमान नेतृत्व छ त्यसले पनि सोच्नु पर्यो। तपाईँ राष्ट्रको चौथो अङ्ग पनि योपट्टि अलिकति ध्यान दिनुहोस् न।
न बोलेको कुरा सुधार हुनुपर्छ भन्नेमा अझ जोड दिने हो कि तपाईँहरूले दिएका सुझावहरू त्यो मूल्यहीन होइनन् नि, मूल्यवान हुन् नि, उपयुक्त लागेको सुझाव त समेट्नु पर्यो।
अब त्यो होइन, अब लागेन मन्त्रीज्यूलाई सबमा के माननीय मन्त्रीज्यूलाई लागेन, उहाँहरूलाई आफ्नै निर्वाचन क्षेत्र, आफ्नै वडा, आफ्नै गाउँपालिका, आफ्नै नातागोता, आफ्नै नेता हेर्नुभयो सबै कुरालाई।
फेरि यो अहिलेको कुरो होइन, यो अहिलेको कुरो होइन, फेरि यो अहिले योचोटि बढी
तर योचोटि बढी भयो, योचोटि बढी भएको क्रमशः बढी हुँदै आएको होला। म त्यसमा कसैको डिफाइन गर्ने पक्षमा पनि छैन। क्रमशः बढी हुँदा अहिले अलिकति राम्रैसँग देखियो। यही तरिकाले हो भने त कसरी सांसद त्यहाँभित्र बस्छ त? म त बस्छु केही कुरो छैन, अरू कसरी बस्छ त्यहाँभित्र?
उकुस मुकुस है बस्दा नि।
उकुस मुकुस मान्छेलाई होला नि त। रातो किताबमा किताब एउटा पनि बजेट परेन भने निर्वाचित भएर आज जनतालाई धेरै कुरा गर्नुपर्ने छ, एउटा पनि कुरा नहुँदाखेरि चित्त दुख्दैन मान्छेको। आज त्यो स्थिति ल्याउँदा यो सरकारले हो, अहिलेको मन्त्रीहरू, अहिलेको प्रधानमन्त्रीजीले हो नि त यो सबै कुराहरू सबै आफै लिने, आफै लिने, आफ्ना मान्छेलाई मात्रै हालेर समानुपातिक विकास नेपालको विकास हुन सक्छ? त्योतर्फ उहाँले कहिले ध्यान दिनुभएको छ? यही अवस्थाको त्यहाँ सदनको। धन्यवाद।
दर्शकबिन, नेमकिपाका सांसद प्रेम सुवालको प्रतिक्रिया पनि लिएका छौँ हामीले र प्रेम सुवाल भन्छन् यो संसद यो देखाउने अर्कै र गर्ने अर्कै, एउटा कुरा भन्ने र अर्को व्यवहार गर्ने थलोको रूपमा विकसित भएको छ। त्यही भएर नेताहरूको बोली र गराई, भनाइ र गराइमा आकाश जमिनको अन्तर छ। यस कारण पनि सांसदहरूमा विकर्षण भएको, आफ्ना कुराहरू जब सुनवाई नै हुँदैनन् भने किन बोल्नु, किन सहभागी हुनु भन्ने परेको हो भन्ने उनको ठम्याइ छ।
यो संसद चाहिँ यो पुँजीवादी व्यवस्थाको पुँजीपति वर्गले प्रभाव पारेको संसद हो यो। अब यसमा सांसदहरू अब सुरुमा निर्वाचनपछि नै तपाईँहरू जस्तो मिडियाले खोलिदिनु भएको हो नि, कोही ठेकेदार, कोही म्यान पावर कम्पनी, कोही ब्याङ्कर्स होइन, कोही उद्योगी व्यापारी, अब कोही घर जग्गाका मान्छेहरू, यस्तो बढी भएपछि यो संसद चाहिँ जनताले सोचेको जस्तो संसद बनेन। त्यो नबन्दाखेरि अहिलेको परिणाम चाहिँ यो आएको हो। अनि छलफलमा जति बसे पनि अनि त्यो बोल्न मात्र दिने रहेछ, कमा र फुलस्टप पनि परिवर्तन नगर्ने त्यस्तो ठाउँ पर्यो। अब उनीहरूले नै भन्छ के बोल्ने यहाँ भन्छ, उनीहरू सरकारमा बसेकाहरू नै। अनि बोलेर चाहिँ परिवर्तनै हुने होइन, खालि जनतालाई आफ्नो निर्वाचन क्षेत्रको लागि देखाउनलाई बोल्ने हो भन्छ। अब हामीले त साँच्चै परिवर्तन गर्नुपर्छ भनेर बोलिरहेछौँ, तर बहुमतले हात उठाएपछि हाम्रो पनि केही नलाग्ने। त्यसकारण यो बन्दोबस्त अब यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर पहिला भनिन्थ्यो, अहिले पनि त्यही भइरहेछ हाम्रो देशमा यो संसद भनेको। त्यसले गर्दा
खासमा रुचि नै रहेनछ क्या, रुचि नै रहेनछ कि कसैको।
रुचि नहुनुको कारण पनि एकचोटि हात उठाउने बेलामा उपस्थित भइदिने हो, अहिले आजभोलि हात उठाउनु पर्दैन। अब कसले के बोल्यो सुन्नु पर्ने र त्यो सुनेअनुसार संशोधन हुने भन्ने भइदिएको भए अलि यो आकर्षण बढ्थ्यो। अब बोल्न चाहिँ बोल्ने तर परिवर्तन नहुने भनेपछि ए भन्ने लाग्यो। त्यसकारण यो यसलाई अब यो नियमावली नै परिवर्तन गरेर बोलेका कुराहरूलाई सम्बोधन हुन्छ भन्ने ढङ्गले नै लेख्न पाए अलिकति आकर्षण बढ्ने हो। नत्र अब यो खसीको मासु टाउको देखाएर कुकुरको मासु बेच्ने थलो नै जस्तो बनाएको हुनाले यसको आकर्षण घट्यो।
वास्तवमा यति धेरै सांसदहरूका कुरा सुनिसकेपछि सहज अनुमान लगाउन सकिन्छ कि जनताबाट जनताको अधिकार बोकेर यो सङ्घीय प्रतिनिधि सभा सदस्य बनेर यो सार्वभौम संसद भित्र प्रवेश गर्ने सांसदहरू पनि शीर्ष तहका नेताहरूको अगाडि कति निरीह रहेछन्, कति बिचरा अनुभूति गर्दा रहेछन्। मन्त्रीहरू अनि पार्टीका ठुला नेताहरूको अगाडि उनीहरूको अस्तित्व कस्तो रहेछ, उनीहरूको बोली कति सुनिँदो रहेछ, यसबाट प्रश्न हुन्छ। र चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, बजेट निर्माण प्रक्रियामा, निर्णय प्रक्रियामा उनीहरू कति असन्तुष्ट छन् भन्ने कुरा छताछुल्ल भएका यी असन्तोषहरूबाट प्रष्ट हुन्छ। सरकार अझै पनि उही पुरानै रटान लगाएर उही यस्तै छ, यस्तै त हो, यस्तै भइराखेको छ, यसै गरी चल्दै आएको छ, यसै गरी चल्दै जान्छ भनेर बसेको छ। तर जनताले यही अवस्था रहने हो भने अवश्य पनि विकल्प खोज्नेछन्। त्योभन्दा अगाडि जनताले विकल्प खोज्नुभन्दा अगाडि जसरी सार्वभौम संसदलाई बन्धक बनाइन्छ सीमित केही नेताहरूको निर्णयका लागि, जनताले त्यसका विरुद्ध विकल्प खोज्नुभन्दा अगाडि नेताहरूले नै, यो व्यवस्था चलाउनेहरूले नै, यो व्यवस्था ल्याउनेहरूले नै र व्यवस्था जोगाउँछौँ भन्नेहरूले नै विकल्प खोज्नु उचित हुन्छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका अनि पूर्व अर्थमन्त्री, नेपाली काङ्ग्रेसका प्रवक्ता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद डाक्टर प्रकाश शरण महतको पनि हामीले प्रतिक्रिया लिएका छौँ। एउटा कमा र एउटा फुल स्टपसम्म पनि परिवर्तन हुँदैन। सांसदहरूले समस्या राख्छन्, आफ्ना बजेटमाथि आफ्ना सुझावहरू प्रस्तुत गर्छन्, तर परिवर्तन हुँदैन। अर्थमन्त्रीले जे पढ्यो त्यही, जस्ताको त्यस्तै, केही पनि परिवर्तन हुँदैन। यदि त्यसो हो भने यो बहसको, यो छलफलको औचित्य के हो? हामीले यो प्रश्न पूर्व अर्थमन्त्री समेत रहेका कङ्ग्रेस प्रवक्ता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद डाक्टर प्रकाश शरण महतलाई सोधेका छौँ। विशेष गरी मलाई सोध्न मन चाहिँ तपाईँ पूर्व अर्थमन्त्री पनि, अनुभव पनि छ तपाईँलाई, सांसदहरूको संसदमा रुचि भएन, किन सहभागिता जनाएनन् भन्ने छ, खाली खाली कुर्सीहरू मात्र देखिन थाले भन्ने गुनासो छ।
होइन, संसदमा उपस्थिति नै नभएको त होइन, उपस्थिति छ। आफ्ना कुराहरू रेकर्ड पनि गरेर राख्नु भएको छ, बोली पनि राखेका छन्। यद्यपि यो बजेटमा जतिसुकै त्रुटि भए पनि बहुमत जुन सरकारको छ त्यसले चाहिँ पास गर्छ, आफ्नो कुराहरू राखौँ, रेकर्ड गरौँ भन्ने पनि कुराहरू छ।
सरकारको भइहाल्छ, पास गरिहाल्छ।
तर अब उपस्थित नभए हुँदै नभएको त्यस्तो होइन।
जस्तो मैले सांसदहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी बोल्नु मात्रै हुन्छ, भाषण प्रतियोगिता जस्तो मात्र हुन्छ, त्यहाँ प्रदर्शनी जस्तो मात्र हुन्छ, प्रदर्शन गर्ने थलो, कमा र फुल स्टप पनि चेन्ज हुँदैन, अर्थमन्त्रीले जे चाहे त्यो मात्रै हुने, त्यो हो भने किन गला सुकाइरहनु? हुन त अलिअलि त हामी आफ्नो क्षेत्रका जनताले सुने कि सुनेनन् त्यो सुनाउनका लागि पनि मेरो सांसद बोल्यो है संसदमा भन्ने सुनाउन बोल्छौँ, तर अरू त औचित्य नै छैन भन्छ। यो त निराशाजनक कुरा।
होइन, अब यसमा हुँदा प्रधानमन्त्रीजीले म त अब यो संसदबाटै छलफल गराएर सुधार गर्नुपर्ने, त्यसलाई चाहिँ फेरि चाहिँ संशोधन गरेर जानुपर्छ, म त्यसको पक्षपाती हुँ भन्दै हुनुहुन्थ्यो। अब त्यो त उहाँले अब त्यस्तो चाहिँ अनुमति आफ्ना समर्थक पार्टीका सांसद, सहयोगी दलका सांसदहरूलाई त्यो अनुमति दिनुहुन्छ कि हुनुहुन्न, त्यो बेग्लै विषयवस्तु भयो। तर अब यसै पास भइहाल्छ। यहाँ धेरै कमी कमजोरी छन्, बजेट छरिया छ, कनिका छरिया जसरी छरिया छ, यो वितरणमुखी बन्या छ, सङ्घ संस्थालाई चाहिँ थुप्रो बजेट, सहरी विकास मन्त्रालय, त्यस्तै गरी बालबालिका मन्त्रालय, त्यस्तै गरेर चाहिँ यो संस्कृति मन्त्रालय व्यापक रूपमा यसरी चाहिँ डाइभर्ट गरिएको छ। यसले चाहिँ जुन अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने, रोजगारी र उत्पादन बढ्ने कुरो चाहिँ यो बजेटबाट चाहिँ आशा नगरे हुन्छ। त्यसमाथि फेरि उहाँहरूले आफ्ना नजिक, आफ्नो गठबन्धन दलको नजिकहरूलाई विशेष गरेर चाहिँ सम्बोधन गर्नुभएको छ। जुन कुरो हामीले त्यसो गरेका थिएनौँ, सङ्घ संस्थालाई पनि बाँडेका थिएनौँ। अनावश्यक रूपमा यो आर्थिक सहायता या अरू किसिमबाट चाहिँ आफू खुसी शीर्षकमा चाहिँ खर्च गर्न सक्ने गरेर बजेट पनि राखेका थिएनौँ। तर अहिले त्यस्तो भएको हुनाले अब निराशा चाहिँ अलिक बढी छ।
निराशा बढी छ। अर्को तपाईँले भन्नुभयो जस्तै आफ्नो क्षेत्रमा अलि ठुला नेताहरूको क्षेत्रमा बढी पर्यो भन्ने छ, तर फेरि पनि सांसदहरूको सहभागितामै आकर्षण नहुनुले व्यवस्थालाई पनि काहीँ न काहीँ ढिलो चाँडो वितृष्णा त बढाउँछ नि त। मान्छेले, जनताले त हेरिरहेको छ होइन खाली कुर्सीहरू। विद्यार्थीलाई सोधेँ मैले, विद्यार्थीहरूले भने हामी त नेताहरू हेर्न आएका थियौँ, खाली कुर्सी हेरेर फर्किँदैछौँ भने क्या।
अब हुन त अब संसदमा अरू देशहरूमा पनि के हुन्छ भने सम्बन्धित जसले त्यो विषयमा चाहिँ रुचि राख्छ र आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ, त्यो राख्नको लागि आउँछन् र निश्चित विषयवस्तुमा निर्णय गर्नुपर्दा त्यहाँ अधिकांशको उपस्थिति हुन्छ होइन।
त सहभागिता त हुनुपर्ने हो नि, नीति निर्माण विधि निर्माण नै हो नि मेन काम त तपाईँहरूको।
अवश्य पनि अब यो कानुन बनाउने कुराहरूमा त अब समितिमा त अब सघन छलफल हुन्छ। अब बढीभन्दा बढी सङ्ख्यामा उपस्थित हुँदाखेरि त्यो चाहिँ अलि लाइभली हुन्छ, त्यसले एउटा चाहिँ प्रभाव पनि सरकारलाई पनि दबाब बढ्छ, प्रभाव पनि हुन्छ, त्यसमा दुई मत छैन।
सुहाउँदो देखिन्छ होइन, शोभनीय। कङ्ग्रेसले त फेरि संस्थागत निर्णय नै गरे हो नि, सांसदहरू संसदमा अनुपस्थित हुनु पर्यो भने प्रमुख सचेतक अथवा सचेतकलाई जानकारी गराउने, नभए उपस्थित हुनै पर्ने भन्ने त्यो संस्थागत निर्णय नै भयो तपाईँहरू सरकारमै हुँदा।
त्यो त जानकारी गराउने गरेको छ। अलि अब बाहिरै उपत्यका बाहिर जानु पर्यो र महत्त्वपूर्ण छलफलमा पनि विशेष कारणले सहभागी हुन पाइएन भने त्यो अवस्थामा जानकारी दिएर मात्रै जानु भन्ने छ। त्यसमा त साथीहरूले त्यो गर्नुहुन्छ, गर्नुभएको।
नियम पालना गर्नुभएको छ, तर उपस्थिति निराशाजनक छ।
उपस्थिति त त्यो सबै पार्टीको सांसदहरूको उस्तै हो।
हाम्रो प्रश्न विद्यार्थीहरूलाई पनि थियो कि विद्यार्थीहरू दर्शक दीर्घामा बसेकाहरू खचाखच भरिएको दृश्य र तल खाली कुर्सी रहेको यो दृश्य यहाँहरूलाई कस्तो लाग्यो भनेर हामीले केही विद्यार्थीहरूको प्रतिक्रिया लिएका छौँ। विद्यार्थीहरू भन्छन्, हामी त यहाँ सांसदलाई हेर्न आएका थियौँ, सांसदका कुराहरू सुन्न आएका थियौँ, ऐन नियम कानुन यो देशको विधि नीति कसरी बन्छ भन्ने थाहा पाउनका लागि, जानकारी लिनका लागि आएका थियौँ, तर आज हामी खाली कुर्सी हेरेर, संसद भवनभित्रका खाली कुर्सी हेरेर फर्किँदैछौँ। यो प्रतिक्रिया विद्यार्थीको हो। अनि माथि तपाईँहरू भरिभर हुनुहुन्छ, विद्यार्थीहरू टन्नै देखिन्छ होइन, यसो क्यामेराले देखाउँदा नि, तल चाहिँ सांसदहरू खाली खाली छ कुर्सी, त्यो देख्दा चाहिँ कस्तो लाग्यो?
हल्का भन्नुपर्दा चाहिँ हल्का नेपालको लागि नि बेइज्जतै लाग्यो।
हो, रुचि नै रहेनछ है कानुन बनाउनमा नेताहरूको।
छैन।
मेरो नाम चाहिँ सम्राट खनाल। अनि म
के लाग्यो त्यहाँ माथि भरैभर आउँछ, तल खाली खाली छ, शून्य शून्य छ,
एकदम राम्रो लाग्यो। हामीलाई मान्छेभन्दा बढी कुर्सी हेर्न आयो जस्तो लाग्यो। सदस्यको कमी थियो, त्यहाँ बोल्ने मान्छेहरूको कमी थियो, कुर्सी हेर्न आयो जस्तो लाग्यो।
कुर्सी हेर्न आयो जस्तो लाग्यो होइन? नेताहरूको माननीयहरूको अनुहारभन्दा बढी कुर्सीहरू देखियो होइन?
हजुर।
त्यस्तो साह्रो नहेर।
व्यङ्ग्य। सांसदहरू एब्सेन्ट भएको ठिकै लाग्यो?
नाइ, भेरी अनअर्गनाइज्ड।
अनअर्गनाइज के हिसाबले?
हजुर। हजुर।
के हिसाबले?
मतलब सबजना हुनुपर्ने, सबै हुनुपर्ने, तर भएन त्यस्तो, अलि दिल दुख्यो।
के खाली खाली देखेर
हजुर।
मेरो नाम भाव्या पोखरेल हो।
भाव्या? अनि कस्तो लाग्यो? त्यही हो प्रश्न चाहिँ, खाली खाली तल चाहिँ खाली छ, माथि तपाईँहरू भरैभर हुनुहुन्छ, त्यो देख्दा चाहिँ कस्तो लाग्यो?
त्यो देखेर चाहिँ हामीहरूको देशप्रति जसको कर्तव्य छ नि, तिनीहरूलाई हाम्रो देशको बारेमा त्यस्तो केयर छैन जस्तो देखियो।
चिन्तै छैन होइन?
अह।
दर्शकबिन, हामीले यहाँहरूलाई नेताहरूका प्रतिक्रिया पनि जोड्यौँ, सांसदहरूका प्रतिक्रिया जोड्यौँ, अनि सत्ता पक्ष प्रतिपक्ष सबैतर्फका प्रतिक्रिया जोड्यौँ र अन्तिममा विद्यार्थीका प्रतिक्रिया पनि जोड्यौँ। र यसले जब सांसदहरू चाहे सत्ता पक्षका हुन् चाहे प्रतिपक्षका हुन्, फेरि यो देशमा सत्ताबाट प्रतिपक्षमा र प्रतिपक्षबाट सत्ता पक्षमा जान समय नै लाग्दैन। एकजना नेताको दिमाग खराब भइदिनुपर्छ, एकजना नेताको दिमागमा लागिदिनुपर्छ कि अब मैले समीकरण फेर्नुपर्छ, फेरिहाल्छ तत्काल। तसर्थ या त सत्ता पक्ष र प्रतिपक्षको जुन लक्ष्मण रेखा हो त्यो पनि मेटिएको अवस्था हो। को सत्ता पक्ष को प्रतिपक्ष, कसले ल्याएका कार्यक्रमको कसले स्वामित्व लिने, कसले नलिने, अहिलेको सरकारको स्वामित्व अब बन्ने सरकारले लिने हो अथवा अहिलेको सत्ता पक्षले अथवा अब आउने सत्ता पक्षले, यो सबै मेटिएको अवस्था छ। यो अवस्थामा चाहे सत्ता पक्षका सांसद हुन् चाहे प्रतिपक्षका सांसदहरू, अहिलेको सरकारको निर्णय प्रक्रियाबाट कोही पनि सन्तुष्ट देखिँदैनन्। जनताको सार्वभौम अधिकार बोकेर आएका, जनताको निर्णय गर्ने अधिकार बोकेर संसद भवनभित्र आइपुगेका सांसदहरू नै निराश छन् भने कसरी अगाडि बढ्छ? सांसदहरूलाई, बहुसङ्ख्यक सांसदहरूलाई सन्तुष्ट पार्नुपर्ने होइन। हामीले जतिजना सांसदको प्रतिक्रिया लियौँ सबैजना असन्तुष्ट देखिए। यसको मतलब 100% असन्तुष्ट छन्। जसको भागमा केही योजना परियोजना परे उनीहरू बाहेक सबै असन्तुष्ट छन्। यसरी कसरी चल्छ? यो प्रश्न जनताले गर्नेछन्। आज सांसदले गरेका छन्, भोलि जनताले गर्नेछन्। र अन्तिममा फेरि दोहोऱ्याउँ कि जनताले यसै गरी चल्ने हो भने, खर्च मात्रै बढाउने हो भने, औचित्यविहीन विमर्श मात्रै गर्ने हो भने, त्यत्तिकै घाँटी मात्रै सुकाउने हो भने, र जुन बेला हाट्ट र हुट्ट हार्र र हुर्र गर्नुपर्ने अवस्थामा मात्र आउने हो, पाखुरा देखाउन मात्रै संसदमा उपस्थित हुने हो र नीति निर्माण र विधि निर्माणमा त्यो किसिमको आकर्षण नहुने हो भने हामी यसको विकल्प खोज्छौँ भन्ने दिन टाढा हुने छैन। र जनताले विकल्प खोज्नुभन्दा अगाडि नेताहरूले विकल्प दिएर सुधार गर्न आवश्यक छ। धेरै धेरै धन्यवाद।